600 रुपियाँमा चलिरहेको साहस ऊर्जा वास्तवमै बलियो हो कि हल्ला मात्र हो, आजको भिडियोमा चाहिँ मजाले बुझ्नेछौँ। सोलुखुम्बु जिल्लामा साहस ऊर्जाले चाहिँ 86 मेगावाटको सोलुखोला हाइड्रो पावर चलाउँछ। यो run of river type hydro power हो। यसमा चाहिँ कुनै पनि पानी स्टोर गर्नलाई चाहिँ ड्याम हुँदैन। खोलामा पानीको बहाव धेरै हुँदा चाहिँ बिजुली पनि बढी उत्पादन हुन्छ र हिउँदमा पानी कम भएसँगै बिजुली उत्पादनमा पनि कमी आउँछ। साहसले चाहिँ 2079 सालको फागुनबाट चाहिँ बिजुली उत्पादन गर्न सुरु गरेको थियो। यो प्रोजेक्टमा चाहिँ 1 मेगावाट बापत चाहिँ 13.8 करोड रुपियाँ चाहिँ खर्च भएको छ। आजकलको प्राय सबै नयाँ हाइड्रो पावरहरू प्रति मेगावाट 20 करोड भन्दा बढी लागत लागेर चाहिँ बनिरहेको हुन्छ। यसरी हेर्दा साहस ऊर्जाले चाहिँ आफ्नो प्रोजेक्ट धेरै नै सस्तोमा बनाएको हेर्न सक्छौँ। लागत कम हुँदा साहसलाई चाहिँ ऋणको बोझ कम हुन्छ र नाफा आर्जन गर्न पनि धेरै सजिलो हुन्छ। साहस ऊर्जाले आफ्नो सहायक कम्पनी टाइम्स इनर्जी लिमिटेड मार्फत गोर्खा जिल्लामा बन्न लागेको 341 मेगावाटको बुढीगण्डकी हाइड्रो पावरमा चाहिँ लगानी गर्नेछ। यो प्रोजेक्ट सेमी रिजर्भर अथवा यसमा चाहिँ पानी स्टोर गर्नको लागि चाहिँ ड्याम बनाइएको हुन्छ। यो प्रोजेक्ट बन्न कुल 70 अर्ब रुपियाँ लाग्ने पूर्व मूल्याङ्कन गरिएको छ, जसमा 75% वा 52.5 अर्ब रुपियाँ चाहिँ नेपालका 10 वाणिज्य ब्याङ्कबाट ऋण लिइनेछ। बाँकी 25% या 17.5 अर्ब रुपियाँ चाहिँ टाइम्स इनर्जीले प्रोजेक्टमा लगानी गर्नेछ। यो प्रोजेक्टले कस्तो गर्छमा चाहिँ साहस ऊर्जाको भविष्य निर्भर छ। साहस ऊर्जा 2078 सालमा चाहिँ नेप्सेमा लिस्ट भएको हो। नेप्सेमा लिस्ट भएपछिको 3 वर्ष 2079 देखि 2081 सालको बीचमा चाहिँ कम्पनीको मूल्य प्राय जस्तो चाहिँ 400 र 500 को बीचमा झुलिरह्यो। अहिले चाहिँ अलिकति बढेर साहस ऊर्जाको मूल्य चाहिँ प्रति सेयर 615 पुगेको छ। साहसको इपिएस 24 छ, अर्थात् कम्पनीले चाहिँ एक किता सेयर बराबर चाहिँ 24 रुपियाँ कमाइरहेको छ। प्राय नयाँ हाइड्रो पावरहरू घाटामै भए पनि साहसले चाहिँ छोटो समयमै राम्रो नाफा कमाएर आफूलाई अब्बल बनाएको छ। साहसको पी रेसियो 25.6 छ। यसको मतलब लगानीकर्ताहरूले चाहिँ 1 रुपियाँ कमाउनलाई चाहिँ 25.6 रुपियाँ तिर्नुपर्ने देखिन्छ। पी रेसियोबाट कम्पनी चाहिँ त्यस्तो सस्तो र त्यस्तो महँगो नभई ठिकठाक रहेको हेर्न सक्छौँ। साहसको बुक भ्यालु 170 छ। यसले कम्पनीको दायित्व सबै कटाएर सबै सम्पत्ति बेच्दा एक किता बराबर चाहिँ 170 रुपियाँ बच्ने देखाउँछ। साहसको कुल सेयर सङ्ख्या चाहिँ 4.57 करोडको छ। सबै 4.57 करोड सेयर नै पब्लिक भइसकेको छ। साहस ऊर्जाले बिजुली बेचेर पैसा आर्जन गर्ने हो। सुरुको वर्षमा कम्पनी चाहिँ 4 देखि 5 महिना मात्र चल्न पाएकोले साहसको यो वर्षको राजस्व चाहिँ 61 करोड मात्र आर्जन भयो। पछिल्लो वर्षहरूमा चाहिँ साहसको राजस्व मजाले बढेको छ। 2081 सालमा साहसले 264 करोड रुपियाँ राजस्व आर्जन गरेको थियो। सबै खर्च कर काटेपछि अन्तिममा कम्पनीको नेट प्रोफिट या खुद नाफा आउँछ। सुरु सुरुको वर्षमा थोरै भए पनि अहिले चाहिँ साहसले मजाले खुद नाफा कमाइरहेको छ। 2081 सालमा साहसले 90 करोडको खुद नाफा कमाएको थियो। कति हाइड्रो पावरहरू आफ्ना सुरु सुरुको वर्षमा त एकदमै घाटामा हुन्छन्, लाभांशको त कुरै नगरौँ। तर साहस हाइड्रो पावरले सुरुदेखि नै आफूलाई बलियो बनाउँदै गइरहेको छ र सुरुदेखि नै राम्रो लाभांश दिँदै आइरहेको छ। 2081 सालमा 8% र 2082 सालमा चाहिँ 21% को बोनस लाभांश साहसले चाहिँ आफ्नो लगानीकर्ताहरूलाई बाँडेको छ। साहस हाइड्रो पावर अरू हाइड्रो पावरको तुलनामा चाहिँ फन्डामेन्टली एकदमै बलियो छ। यही बलियो भएको कारणले कम्पनीको मूल्य पनि अरू हाइड्रो पावरभन्दा चाहिँ थोरै महँगो नै छ। अहिलेको स्थिर सरकार र बुलिस सेन्टिमेन्टको कारण कम्पनीमा लगानी गरेर बढ्ने ठाउँहरू चाहिँ धेरै नै छन्। तर पनि बजारमा अरू सस्ता राम्रा कम्पनीहरू पनि छन् कि त्यो पनि खोजी गर्नुहोला। सस्तोमा अरू कुनै राम्रा कम्पनीहरू छन् भने पनि म छिटै नै भिडियोहरू लिएर आउनेछु। लगानी गर्नु अघि चाहिँ राम्रोसँग बुझेर मात्र लगानी गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण लिएर आउँ कमेन्ट गरिदिनुहोला। स्मार्ट लगानीलाई लाइक र सब्सक्राइब गरेर माया गरिदिनु भएकोमा धन्यवाद।